HBC 94 FM प्रस्तुत गर्दछ कार्यक्रम रेडियो वाचन।
नमस्कार। साप्ताहिक कार्यक्रम रेडियो वाचन लिएर आज पनि प्राविधिक साथी राम श्रेष्ठ र म प्रस्तोता अच्युत घिमिरे उपस्थित भएका छौं। रेडियो वाचनमा आज एक श्रृंखलामा पूरा हुने कृष्णधाराबासीको कथा झोला लिएर उपस्थित भएका छौं। यो कथा हामीले कृष्णधाराबासीको कथा संग्रह झोलाबाट लिएका छौं। विक्रमसम्मत 2017 साल श्रावणमा अमरपुर 7 पाँच थरमा जन्मनुभएका कृष्णधाराबासीको वास्तविक नाम कृष्ण प्रसाद भट्टराई हो। महानन्द पुरस्कार 2046, उत्कृष्ट राष्ट्रिय युवा पुरस्कार नेपाल जेसिस 1995, राष्ट्रिय प्रतिभा पुरस्कार 2053, उत्तम शान्ति पुरस्कार 2053, युवा वर्ष मोती पुरस्कार 2056, प्रतिभा पुरस्कार विराटनगर 2057बाट सम्मानित कृष्ण धारावासीका प्रकाशित कृतिहरूमा बालक हराएको सूचना निबन्ध संग्रह 2048, विश्वेश्वर प्रसाद कोइरालाका उपन्यासहरू समालोचना 2048, उन्मुक्तिका आवाजहरू कविता संग्रह 2050, लीला लेखन समालोचना 2043, नारीभित्र त्यस्तो के छ हजुर निबन्ध संग्रह 2053, उत्तमजङ सिन्दापतिको आलु निबन्ध संग्रह 2056, शरणार्थी उपन्यास 2057 र झोला कथा संग्रह 2060 हुन्। आजको कथा कृष्णधाराबासीको झोला कथा संग्रहको झोला अर्थात शीर्ष कथा नै प्रस्तुत गर्दैछौं। सो कथा वाचन हुनुभन्दा अगाडि यहाँहरू समक्ष प्रस्तुत छ यो एउटा गीत।
असारै महिनामा पानी परे रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्छिन् है मैच्याङले सुन्दै गर नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा।
अफिसबाट फर्किँदा साँझ परिसकेको थियो। बाटामा भेट भएका साथीभाइहरूसँग कार्यालयका, देशका, सरकारका आदि अनेक विषयका चर्चा गर्दै सबैसँग औपचारिकताको निर्वाह गर्दै घर आइपुग्दा प्राय सबै ढिलै हुने गर्थ्यो। घरमा उनीहरूले बेलुका खाना खाइसकेका थिए। मेरा लागि हटकेसमा राखिएको खाना प्रतीक्षारत थियो। हातखुट्टा धोएँ, एक क्षण थकाइ मारौं भन्ने सोची बरन्डाको खाटमा पलेटी कसेर बसे। आफ्नै अगाडि अलिक पर भित्ताको काँटीमा एउटा अनौठो जस्तो झोला झुन्डिएको देखेँ। त्यस्तो झोला हाम्रो घरमा थिएन र भए पनि त्यसो गरी राख्नुपर्ने थिएन। के रहेछ भनी चनाको भएर हेर्दा हेर्दै मनमा एक किसिमको चिसो पस्यो। हिजो आज देशको अवस्था ठिक छैन। जताततै विभिन्न प्रकारका लुट, हत्या, बलात्कार जस्ता घटना भइरहेका छन्। त्यस्ता शंकास्पद झोलाहरू खतरापूर्ण पनि हुन सक्छन्। मैले सीताजीलाई सोधेँ। उनले भनिन्, दिउँसो एकजना 60-65 वर्ष जतिको बुढो मान्छे आएका थिए। निकै बेर बसे। चिया खाजा दियौं, खाए। धारावासी सरलाई भेटौं भनी सोधखोज गर्दै आएको। मान्छे चिनेको पनि छैन भन्थे। हाम्रै पहाड़तिर थियो रे तिनको हजुरबाको घर पनि पहिला। मणिपुरतिरबाट नेपाल आएको निकै वर्ष भएछ। शरणामतीमा आफन्तहरूको आड भरोसा लिएर बसेका छन् रे। आफ्नो नागरिकता नभए उताबाट कमाएर ल्याएको पैसा बैंकमा राख्न पनि पाएनछन्, जग्गा किन्न पनि पाएनछन्। आफन्तलाई ब्याजमा चलाउन भनी दिएको तिनले रकम फर्काउने नामै लिँदैनन् रे। पहिले पहिले नागरिकता निकाल्न मद्दत गरौँला पनि भन्थे रे, तर अब त राम्रोसँग बोल्न पनि छोडेछन्।
जहान बालबच्चाको साह्रै बिजोग भयो। खाना लाउन पुग्ने धन लिएर नेपाल पसेको थिएँ, भिख माग्ने बनाइदिए हजुर भनेर तुरुक्कै आँसु खसाले। माथि जयपुरमा एकजना मणिपुरतिरबाट आएका आफन्त रहेछन्, तिनीलाई भेटेर फर्कन्छु। भोलिसम्म यो झोला यहीँ रहोस्, यो घाममा बोक्न नसक्ने परे भनी त्यहीँ काँटीमा झुन्ड्याएर गएका छन्। छोटोमै सीताजीले त्यस अपरिचित मान्छेको निकै कथा बताइन्। सुन्दा माया पनि लाग्यो, तर पनि झोलाप्रति भने मेरो मन अझ सन्तुष्ट हुन सकेको थिएन। मनमा अनेक उपशंका बोकेर खाना खाएँ। चिसो हात रुमालले पुस्दै फेरि आएर पहिलेकै ठाउँमा बसेर निहालेर झोलालाई नै हेर्न थालेँ। किन किन मन गह्रौँ भइरह्यो। सीताजीलाई भने, नचिनेको मान्छे जोसुकै भए पनि तिमीले दिएको खानेकुरा खानाले र राख्न बोक्न दिएको वस्तु जिम्मा लिनेले साह्रै दुःख पाउँछ अचेल। यस्ता झोलामा त बम पनि राखेको हुन्छ, के विश्वास। त्यो बुढो उसले भनेको कथा जस्तो नभएर फटाहा लुटाहा रहेछ भने नि। घरमा बस्ने तिमीहरूले चनाको छ। यसरी जोसुकैको कुरामा तुरन्त विश्वास किन गर्नु? त्यो बुढोलाई चिया खाजा दिएकै रहेछ, त्यसले झोला बोकेर गएको भए भइहाल्थ्यो नि। थाहा छ, त्यो बुढोले भोलिको छाकको पनि बन्दोबस्त गर्यो। हाँस्यौं। मेरो कुरा सुनेर सीताजी गम्भीर भइन्। आमा होसमा आएझैँ हुनुभयो। नभन्दै अब सबैलाई त्यस झोलाप्रति अनेक शङ्का उपशङ्का र त्रास बढ्न थाल्यो। त्यसमा बम नै पो छ कि भन्ने शङ्काको प्रतिशत बढ्न थाल्यो। म उठेर झोलातिर जान लाग्दा आमा र सीताजी दुवैले तर्केर रोक्न प्रयत्न गरे, तर उनीहरूको हात छड्कारेर मैले दाहिने हात अघि बढाई झोलालाई आफ्नो अधीनमा लिएँ। झोला धेरै गह्रौँ त थिएन, तर त्यसभित्र केही विशेष वस्तु रहेको अनुभूति भयो। पहिलेकै ठाउँमा फर्केर आइबसेँ र झोला खोतल्न थालेँ। आमाले भन्नुभयो, त्यो अर्काको झोला किन खोतल्नु, के कस्ता मालमत्ता राखेको हुन्छ, भोलि पत्तामा अनेक खालको अपटिक लाग्छ। आमाले भनेको कुरालाई महत्व नदिँदै मैले झोलाभित्रबाट एउटा पोको निकालेँ। झोलामा पोको नपारिएको अवस्थामा केही लुगा कपडा र अरू खित्रिङ मित्रिङ सामानहरू थिए। पोकोलाई निकै जतनसाथ गाँठो पारिएको थियो। केही बेर मिहिनेत गरी गाँठो फुकाले। पोको फुकेपछि त्यहीँभित्रबाट एउटा मोटो कागजको मुठो निस्कियो। बिस्तारै खोलेर हेर्न थाले। सबै कामधन्दा सकिसकेकाले सबैजना बैठक कोठामा भेला भए। म पनि त्यो झोला र पोको सहित बैठक कोठामा प्रविष्ट भएँ। टेलिभिजन लिइसकेको थियो। आमा, सीताजी र केटाकेटीहरू टेलिभिजनको अगाडि बसेर निकै क्लाइमेक्समा पुगेको पाकिस्तानी धारावाहिकको आगामी अङ्कको प्रतीक्षामा थिए। मलाई भने झोलाभित्रबाट निस्केको कागजको मुठोप्रति अनौठो कौतूहलता जागिसकेको थियो। पहाडे कागजलाई बटारेर सोली जस्तो बनाएको देखेपछि त्यो चिनाको मुठो हुन सक्छ र कुनै राम्रो ज्योतिषीको खोजीमा हिँडेको हुनुपर्छ भन्ने अड्कल काटे। दुःख पाएपछि मान्छेलाई सुखको पक्षमा जेमाथि पनि विश्वास लाग्न थाल्छ। बुढालाई पनि ज्योतिषीप्रति विश्वास बढ्न गएको हुनुपर्छ सोचे मैले। कागजको मुठो खोले। पुरानो पहाडे कागजमा बाँसको कलमको मसीदानीमा चोप्दै लेख्दै गरेको मोटो ढ्याब्रे तर राम्रा अक्षर थिए। कतिपय ठाउँमा कागजमा अक्षर जस्तै प्वालहरू परेका थिए, तर पढ्न सकिने। त्यस कागजको मुठोले मलाई टिभीले भन्दा पनि जोडसँग तान्न थाल्यो। म बिस्तारै पढ्न थालेँ। त्यसमा यस प्रकारका कुराहरू लेखिएका थिए।
तोरे मैं पैया परूं तोरे मैं पैया पढ़ूं तोरे मैं पैया मोहे
पिताजी वृद्ध भए पनि त्यसबेला मेरी आमाको उमेर 27 वर्षको मात्र थियो। जेठीपट्टिबाट 4 सन्तान भई श्रीमती खसेपछि मेरा पिताजीले आफूभन्दा 40 वर्ष कान्छी केटी मेरी आमासँग विवाह गर्नुभएको थियो। लोग्ने मान्छेको उमेर नखोज्ने चलनले बालविवाहबाट छोरीहरूको जीवन नारकीय पार्ने जमाना थियो त्यसबेला। म 11 वर्ष भइसक्दा पनि मेरी आमाको कोखमा अरू सन्तान आएनन्। जेठीपट्टिका दाजुहरू जवान जवान थिए। माइला दाजुकै छोरो पनि मभन्दा 2 वर्ष मात्र कान्छो थियो। दाजुहरू सबै छुट्टिएर बसेका थिए।
बार पछतैया परूं तोरे मैं पैया परूं तोरे मैं पैया।
सानो बिरामीले पिताजीलाई लग्यो। पिताजी त्यति चाँडै खस्नुहोला भन्ने सोच कसैको पनि थिएन। तर केही दिन अघिदेखि पिताजी अनौठो अनौठो कुरा गर्न थाल्नु भएको थियो। एक दिन उहाँले आमालाई भन्दै गरेको सुने, कान्छी, तैँले मलाई यस बुढेसकालमा साह्रै स्याहार गरिस्, तँलाई पछि भगवानले पनि हेर्लान्। केही गरी म मरिगएँ भने तैँले सती नजानु, यस छोरालाई हुर्काएर बस्नु। बुबाको कुरा सुनेर आमा झर्किनु भएको थियो। यी बुढाले पनि के के अवासी कुरा बोलिरहनु परेको होला, यति चाँडै को मर्छ? मृत्युको के भरोसा छ र काली, जति बेला पनि मर्न सकिन्छ। तर बुबाको त्यो भनाइले आमालाई भित्र कतै मनमा चिसो पसे जस्तो भएको थियो। म केटाकेटी, मलाई खेल्नमै रमाइलो लाग्थ्यो, तर मेरा निम्ति पनि कामहरू प्रशस्त छुटिएका थिए। मैले बिहानको भात खाएपछि वस्तु चराउन जानु पर्थ्यो। दाजुका छोराहरू छुच्चा थिए। बंगालबाट मेरा वस्तुहरू लगारिदिन्थे। जंगलमा एक्लै आफ्ना वस्तुहरू डुलाउनु पर्थ्यो। नभन्दै बुवाले त्यसो भनेको केही दिनदेखि उहाँ बिरामी पर्नुभयो। अनेक प्रकारका धामी झाँक्री औषधि मुलो गरियो, तर ती कुनै कुराले पनि काम दिएनन्। अन्त्यमा कुलदेवता बिग्रेको ठहर गरेका थिए धामीहरूले र एक दिन सूर्य पश्चिम ढल्केको बेला पारेर उहाँको प्राण गएछ। मानिसहरू मलाई लिन जंगलमै आए। त्यो दिन मैले चारवटा मयूरका अन्डा फेला पारेर पकाई खान भनी बोकेको थिएँ। तर पिताजीको निधन भएको सुन्नासाथ मेरो हातको पोको भुइँमा खसेर फुट्यो। अन्डा छ्यालब्याल भयो, शरीर लल्याक लुलुक भएर आयो। अस्ति मात्र पिताजीले आमालाई म मरिगएँ भने तैँले सती नजानु भनेको सम्झे। डर लाग्यो। चारैतिर अँध्यारो जस्तो देखेँ मैले। लिन आएका मानिसहरूले फकाउँदै अरू अरू कुरा गरेर अल्मल्याउँदै घर पुर्याए। घरमा मानिसहरूको भिड थियो। रुवाबासी र खैला बैला थियो। म पुग्ने बित्तिकै काकीहरूले मलाई काखमा लिए। मलाई आमाको छेउमा जान दिएनन्। आमालाई भित्रै कुनामा राखेका रहेछन्। काकीको काखबाट फुत्केर म आमातिर जान खोजेँ, तर उनीहरूले मलाई त्यतातिर जानु हुँदैन, अब आमालाई छुनु हुँदैन, आमा सती हुनुभयो, सतीलाई हामी कसैले छुनु हुँदैन भने। रुँदै मैले भने, बुबाले भनेको छ आमालाई सती नहुनु भनेर। आमा सती होइन, मेरी आमा सती होइन।
रंगी सारी गुलाबी चुनरिया रे, रंगी सारी गुलाबी चुनरिया रे, मोहे मारे नजरिया सवरिया रे।
म लडीबुडी गर्न थालेँ। भित्र आमा पनि जोड जोडले रुन थाल्नुभयो। पिताजीको लासलाई घाट लाने तयारी हुन थाल्यो। सँगसँगै आमालाई सती जाने कुरामा प्रेरित गर्दै त्यसको लागि प्रक्रियाको थालनी गर्न थालियो। आमालाई सम्झाउने, सती जानुको महत्व बुझाउने, ज्ञानका कुराहरू बताउनेहरू अघि सरे। मैले परेबाट हेरेँ। आमाको अनुहार सदाको भन्दा अर्कै अनौठो र डरलाग्दो भएको थियो। उहाँको हेराइ नै अनौठो र अपरिचित थियो। मलाई रोइरहेको देखेर पनि उहाँले कुनै प्रतिक्रिया व्यक्त गर्नु भएन।
रंगी सारी गुलाबी गुलाबी चुनरिया।
आइमाईहरू गाँठो परेर रुन थालेका थिए। भाउजूहरू पनि केही बोल्न सकेका थिएनन्। पुरुषहरू धमाधम नियम पुराई कार्य सक्न व्यस्त देखिन्थे। दिन ढल्दै गएको हुँदा चाँडै तात्तातै घाट पुर्याउनुपर्छ, लासलाई रातभरि राख्नु हुँदैन भन्ने निर्णय निस्किरहेको थियो। त्यहाँ उपस्थित पुरुषहरूको व्यवहार देखेर म छक्क परेको थिएँ। दाजुहरू, काकाहरू, छिमेकीहरू, बाहुनहरू कसैमा पनि त्यो मृत्यु शोकले छुन सकेको थिएन। त्यो घटनामा आज एउटा कालगतिले मरेको वृद्ध पुरुषसँग एक नवयुवतीको शरीर पनि बन्नु थियो, तर तिनीहरूलाई छोएको थिएन। संवेदना, सहानुभूति, मानवता केही पनि अंकुरित हुन नसकेको त्यस युगको यो चित्रण गरिरहेको अहिलेको यो क्षणमा पनि म आफू भने झङ्कृत भइरहेको छु।
सावरिया सावरिया।
मलाई बेला बेला विचेत हुन्छु जस्तो लाग्थ्यो। एकपल्ट मात्र आमाको काखमा बस्न पाए हुन्थ्यो जस्तो भएको थियो। तर सतीले सांसारिक मोहमायाबाट आफूलाई पूर्ण मुक्त गरी स्वर्गीय पतिको मात्र स्मरण गर्नुपर्ने र मृत्युपछि आफू पनि स्वर्गमा पतिकै साथ पुगिने हुनाले अब यस संसारको मायाजालबाट मुक्त हुन पुरेतहरू प्रेरित गरिरहेका थिए। आमा भने एकहोरो टोलाए जस्तो, आँखा नझिम्क्याए जस्तो, सासै नफेरे जस्तो हलचल नगरी बसिरहनु भएको थियो। नारीहरू रोई रोई मेरो कपालमा हात मुसारिरहेका थिए। आमाको रूप, उमेर र मेरो बारेमा चिन्ता व्यक्त गरिरहेका थिए। उनीहरू आफ्ना पतिका अनुहारमा आफ्नो आयु खोजिरहेका थिए। उनीहरूको रोदनमा, पीडामा र शोकमा आफ्नो जिउँदो मृत्युको सम्भावना भइरहेको थियो। त्यहाँ उपस्थित प्रत्येक नारी आफ्ना प्राणलाई पतिको ढुकढुकीमा गनिरहेका थिए।
रंग सारी गुलाबी चुनरिया रे, मोहे
कसैले सती जानु नपर्ने प्रस्ताव ल्याएनन्। सती जान्न भनी आमाले पनि कुनै विरोध गर्नु भएन। मैले काकीको काखमा मडारिँदै बुबाले आमालाई भन्नुभएको कुरा भने। काकीले मेरो मुख थुन्दै भो अब चुप लाग बाबु, यहाँ तिम्रो कुरो कसैले सुन्दैन, देख्दैनौ यहाँ जेठाजुको लासलाई भन्दा पनि सतीलाई हेर्न मानिसहरूको भिड लागेको छ। भोलि आफूले पनि सती जानुपर्ने दृश्य हेर्न नारी अभागीको पनि भिड छ। काकी मलाई काखमा लिएर त्यसै बरबराउन थाल्नुभयो। उहाँको आँखाबाट झरेका आँसुले मेरो कपाल भिज्यो। काकी बोल्दा बोल्दै टीको बोल्न थाल्नुभएछ। काकाले छेउमा आएर चुप लाग भन्ने इसारा गर्नुभयो, तर काकी झन् साह्रो साह्रो बोल्न थाल्नुभयो। किन चुप लाग्नु, यस्तो अन्याय पनि कहीँ धर्म हुन्छ? देखादेखि आफूभन्दा 40 वर्ष कान्छी केटी उस बेला विवाह गरेर आज यस्तो कलिलो उमेरमा सती पठाउनुहुन्छ। यस्तो सानो छोरो छ, त्यस्तो खाउँ खाउँ लाउलाउ भन्ने उमेर छ। के गर्छस् त, चलेको चलन धर्म। हाम्रा आमा हजुरआमाले पनि भोगी ल्याएको कुरा काकाले भन्नुभयो। सस्ने मर्दा लोग्ने मान्छे नाच्दै खुसी हुँदै छानी छानी कलिला केटी बिहे गरेर मोज गर्ने, लोग्ने मर्दा भने स्वास्नीले जिउँदै तिनका चितामा जल्नुपर्ने, यस्तो पनि कहीँ धर्म हुन्छ? काकीलाई अरू आइमाईहरूले हातमा समातेर तान्दै घर पछाडि लगे। काकी निकै बेरसम्म साह्रो साह्रो बोलिरहनु भएको थियो।
जाओ जी जाओ, जाओ जी जाओ, जाओ जाओ जी जाओ।
आमालाई कता कता पूजा जस्तो गर्न लगाए। शरीरमा भएभरका गहना झिकेर लगाइदिए। बेहुली जस्तै सिँगारेर नयाँ लुगा लगाइदिए। बाजा बज्न थाले, एकहोरो शङ्ख पनि बज्न थाल्यो। आमालाई अघि लगाई लासलाई घाटतिर लिएर हिँडे। म रुँदा रुँदा रुन नसक्ने भएको थिएँ। रुन छोडेर टुलो टुलो हेर्न थाले। दिन क्रमशः अँध्यारो हुँदै गयो। काकीले रोक्दा रोक्दै पनि म ओह्रालो कुदेँ। कसैले भन्दै थियो, छोड्देऊ छोड्देऊ, आफ्ना आमा बाबुको अन्तिम संस्कार हेरोस्।
मैया रे मोहे मारे नजरिया सावरिया रे।
बीच बाटोमा एउटा देवीथान थियो, छेउमै चौतारी पनि थियो। त्यहाँ पुर्याएर लासलाई बिसाए। बाजा बजिरहेको थियो, शङ्ख बजिरहेको थियो। देवीथान वरिपरि आमालाई एक फन्को घुमाएर शरीरका गरगहनाहरू फुकाए। कपालभरि थुप्रै तोरीको तेल खनाए। नुहाएको कपालबाट पानी बगे झैँ आमाको कपालबाट तेल बग्न थाल्यो। शरीरका सबै लुगाहरू खोलेर नाङ्गी बनाए। ठूला मान्छेहरू त्यसरी नाङ्गो बनेको मैले पहिलोपल्ट देखेँ। तर त्यहाँ आमाको नाङ्गोपनमा कुनै लाज, अश्लीलता आदि केही थिएन। लुगा लगाएकै मानिसले झैँ उहाँको इज्जत र सम्मान थियो। एकहोरो शङ्ख बज्न थाल्यो। लासको अघि अघि आमालाई हिँडाउँदै भिड ओह्रालो लाग्यो तमोर नदीतिर। घाटमा पुग्दा घाम पहेँलो हुन लागेको थियो। हतार हतार मानिसहरूले चिता तयार गरे। यता बाहुनले सतीविधिको थालनी गर्दै थिए। आमालाई पूजा कार्यमा व्यस्त गराउँदै थिए। विधि पूरा भएपछि चिताको एक कुनोमा आमालाई पलेटी कस्न लगाई आँखा चिम्लिएर जम्ला हात गर्न अराए। आमाको काखमा पिताजीको टाउको राखिदिए।
रंगी सारी गुलाबी चुनरिया रे, रंगी सारी गुलाबी चुनरिया।
कति मलामीहरू चितामा आगो लगाएको अन्तिम दृश्य हेर्न नपरोस् भनी पर पर तर्किसकेका थिए। घाम टुप्लुक्क अस्तायो। पहाडले छेलेर अलिअलि उज्यालो पनि अँध्यारो बन्यो। ठुल्दाजुले चिता सर्काउनु भयो। चितामा धुवाँ चारैतिर फैलियो। अँध्यारोमा धुवाँको थप अँध्यारोले घाट झन् कालो भरियो। म एउटा रुखको फेदमा छेलिएर ती सबै दृश्यहरू हेरिरहेको थिएँ। चितामा आगो लगाइसकेपछि केही लोग्ने मान्छेहरू पनि रोएको, सुकसुकाएको जस्तो देखेँ। केही समयपछि आगोले आमा बाबु दुवैलाई खरानी बनाइसकेको थियो। अब म मेरो जीवनमा महाअनाथ बाँकी थिएँ। बिहान माया गर्दै भात खुवाएर मलाई जंगल पठाएकी मेरी आमा अहिले बेलुका जीवित नै मेरै अघि चितामा जलेर खरानी भइसकेकी थिइन्।
आमाको जस्तै होला भगवानको अनुहार। अदृश्य कि प्रत्यक्ष, अदृश्य कि प्रत्यक्ष, दिन्छिन् मलाई प्यार। मेरो घर आँगन जस्तै होला भगवानको दरबार।
रंगी सारी गुलाबी चुनरिया रे, रंगी सारी गुलाबी चुनरिया रे, मोहे मारे नजरिया सवरिया।
रातभरि म निदाउन सकिनँ। काकीले अँगालोमा चेपेर मलाई निदाउने प्रयत्न गर्नुभयो, तर उहाँको छातीको कम्पनले नै मलाई निदाउन दिएन।
छिनछिनमा लामो सास फेर्दै नाकको सिँगान पुस्दै घुक्का घुक्का गरिरहनुभयो। मेरो कपालमा हात राखेर टाँटीमा गाँठो परेको आवाज निकाल्दै भन्नुभयो, के गर्छस् नानी, हामी आइमाईको जीवनको केही अर्थ छैन। हामीलाई गाई बस्तु भेडा बाख्रा जतिको सम्पत्ति पनि मान्दैनन्। काम गर्न नसक्ने बुढो गोरु थारो गाईलाई पनि नमारेर बरु बेचिदिन्छन्, तर हामी आइमाईहरूलाई हाम्रो इच्छा विरुद्ध मर्न विवश गर्दैछन्, जिउँदै जलाउँछन्। आफूलाई माया गर्ने र आफ्नो सुरक्षा दिने लोग्ने मरिसकेपछि बाँचेका अरू मान्छेहरू सबै शत्रु हुँदा रहेछन्, प्राणकै शत्रु।
गुलाबी चुनरिया हो।
काकाले सम्झाउन खोज्दा काकीले भन्नुभयो, हामी आइमाईहरू खालि लोग्ने मान्छेको लागि मात्रै हुनुपर्ने। लोग्नेले छोड्दा छोडिने, परजातिले जबरजस्ती हाम्रो इच्छा विरुद्ध घिसारेर लग्यो, हात समात्यो भने अर्काले छोएकी भएर आफ्ना लोग्नेबाट त्यागिनुपर्ने। हामीले सारा इच्छा आकांक्षा शरीर श्रम सबै लोग्नेको लागि अर्पण गरेर पनि हामी उनीहरूको प्रेमका पूर्ण अधिकारी हुन नपाउने। लोग्नेले जतिवटै आइमाई पनि छानी छानी स्वास्नी पार्न पाउने। आइमाईले बलिया लोग्ने मान्छेले चिताएपछि त्यसकै हुनुपर्ने। स्वास्नी मर्दा लोग्ने फुक्का हुने, लोग्ने मर्दा हामी उनीहरूको मुडोसँग जिउँदै जल्नुपर्ने। यो कस्तो स्थिति?
सावरिया सावरिया, मोहे मारे नजरिया सावरिया।
तपाई लोग्ने मान्छेले बनाएको कानूनमा आफ्नै आमा स्वास्नी र छोरीको पनि सुरक्षा छैन। आमा स्वास्नी र छोरीहरूलाई जिउँदै जलाएर तिनीहरूको शोक मनाउने कस्तो विधान यो? के यसलाई फेर्न सकिन्न? आज त्यस्तै मेरी छोरीको उमेरकी जेठानीलाई तपाईँहरूले जिउँदै जलाएर आउनुभएको छ। तपाईँले आफ्नो जिउको ख्याल गर्नु भएन भने मैले जति नै जतन गरिराखेको मेरो जिउलाई जिउँदै जलाउनु पर्दैन यो नियममा। हामी आमाहरूले 10 महिना गर्भमा बोकेर 10 धारा दुध चुसाएर ठूलो बलियो बनाएका तपाईँ छोराहरू कति सजिलो हामीलाई जलाउन सक्नुहुन्छ? के यो संसार लोग्ने मान्छेहरूको लागि मात्रै हो? लोग्ने मान्छेको सुखको लागि मात्रै?
रंगी सारी गुलाबी चुनरिया रे, मोहे मारे नजरिया सावरिया।
मलाई टाउकोमा हात राखेर भन्नुभयो, छोरा, आज तँलाई त्यत्रो माया गर्ने आमालाई यिनीहरूले जिउँदै पोलेर आए। भोलि तेरा काका मरेका दिन मलाई पनि त्यसै गरी पोल्नेछन्। त्यो दिन मलाई पोल्ने चितामा तँ पनि दाउरा मिलाउनेछस्। म पनि भोलिको त्यस्तै निष्ठुर लोग्ने मान्छेको सानो रूप होस् आज। तर म आज तँलाई माया गर्छु, हुर्काउँछु। भोलि मलाई जिउँदै जलाउने यी हातहरूमा आज म दुध भात मुछेर राखिदिनेछु बाबु। तर तिमी लोग्ने मान्छेहरूले सक्छौ भने तोड यसलाई। आमालाई जलाउने यो परम्परा तोड नानी। तिम्रो युगमा आमाहरूलाई जलाउन छोडे हुन्थ्यो। काका अगेनाको डिलमा बसेर आँसु पुछिरहनुभयो, केही बोल्नु भएन। 13 दिन काजक्रियामा बित्यो। अलिअलि गर्दै रुन बिर्सँदै गए सबैले। काकीहरू भाउजूहरू पनि बिस्तारै शान्त हुँदै गए, तर मेरो मनमा भने आगो बलिरहेको थियो। राति सपनामा म सधैँ आमालाई देख्थेँ र आमाले भन्नुहुन्थ्यो, नानी, काकीले भनेको कुराहरू मान्नु, काकीलाई नै तैँले आमा ठान्नु। र काकीले भनेका ती कुराहरू मेरो मनमा बल्झी बल्झी सम्झना भइरहन्थ्यो। काम सकिएपछि मलाई समस्याले एकैचोटि छोप्यो। आमा बाबु दुवै नभएपछि दाजुहरूले घरका सबै सामान उठाएर लगे। मलाई पनि उनीहरूकैमा लिएर गए। कामभरि त काकीले मलाई आमाले झैँ माया गर्नुभयो, तर सधैँ म काकीसँग बस्न सक्दिनथेँ। दाजु भाउजूहरूको व्यवहार त्यति राम्रो थिएन। आफूभन्दा ठूला ठूला भतिजाहरू मलाई हेपिरहे। 15औं दिनदेखि म फेरि जंगलमा वस्तु लिएर जान थालेँ। वस्तुतिर मेरो ध्यान जानै छोड्यो। आँखामा जति बेला पनि आइमाईहरू जिउँदै चितामा बसाएर आगो लगाएको दृश्य झलझली आउँथ्यो। तल खोलाको बगरमा वरिपरिबाट 2 दिन 4 दिनमा लासहरू ल्याइरहन्थे। मलाई आगो लगाएको दृश्य झलझली आउँथ्यो। मलाई ती लासहरूसँग सतीको पीडा दुख्थ्यो। एक दिन जंगलमै साँझ पर्यो। वस्तुहरू अरूका बगालसँग मिसिएर घर पुगेछन्। म भने तिनलाई जंगलमा खोज्न थाले। खोज्दा खोज्दै पल्लो पाखातिर जान लाग्दा खोल्सोमा एकापट्टि भित्तामा पिलपिल आगो बलेको देखेँ। मनमा चिसो भएर डर पलाएर आयो।
बिस्तारै अँध्यारोले छोप्दै लगेपछि मलाई बाघ चितुवाको डर पनि लाग्न थाल्यो। जंगल पार गरेर गाउँ निस्कन झण्डै एक घण्टाको उकालो बाटो चढ्नु पर्थ्यो। त्यो ओढारमा बलेको आगोतिर मेरो ध्यान तानिँदै गयो। त्यता जाउँ हेरौँ जस्तो पनि, तर अर्को मनले वनझाँक्री वा भूतप्रेत हुन सक्ने शङ्का लाग्यो। तैपनि बिस्तारै चाल मारेर निकै नजिकसम्म पुगेर एउटा पोथ्राले छेलिएर निहालेर हेरे। आगोको छेउमा एउटा नाङ्गो मान्छे बसेको थियो र त्यसले आगोमा केही पोल्न लागेको थियो। वन मान्छे रहेछ सोचेर बिस्तारै त्यहाँबाट फर्के। निकै राति घर पुगे। वस्तु हराएको पीर थियो, डर पनि थियो, तर वस्तु बेलैमा थलोमा पुगेछन्। वस्तु मात्र थलोमा पुगेर र म नपुगाले दाजुहरू आत्तिएर मलाई खोज्न हिँड्नलाई राको तयार गर्न लागेका रहेछन्। म पुगेपछि सबै ढुक्क भए। मैले वस्तु हराएको र खोल्दा खोल्दै ढिलो भएको वृत्तान्त सुनाएँ। मलाई हिजो साँझमा देखेको दृश्यले कौतूहल उत्पन्न गराएको थियो। भोलिपल्ट मैले वस्तुलाई त्यही पाखातिर लगेँ। वस्तुलाई चरनमा छोडेर बिस्तारै खोल्सातिर लागेँ। चाल मारेर म त्यस ओढारतिर गएँ। ओढारको नजिकै पुगेर भित्रतिर निहालेँ। ओढार धेरै ठूलो थिएन। एउटा ठूलो ढुङ्गोले एकापट्टि छाताको काम गरेको रहेछ। भित्तामा एउटा मान्छे जत्रै लामो कालो केही लडेको देखेँ। अलिक नजिक गएर हेरे, मान्छे हो झैँ लाग्यो, तर त्यो निर्वस्त्र थियो। अझ नजिक गएँ। मनमा अनौठो डर भरिएको थियो। शरीर लगभग काम्दै पनि थियो। होसियार गर्दा गर्दै पनि टेकेको एउटा ढुङ्गो लड्यो। सुनसानमा एकाएक आवाज आएकोले म पनि तर्सेँ। सुतेको त्यो प्राणी पनि जुरुक्कै उठ्यो। देख्न साथमा आत्तिएर चिच्याएँ। म चिच्याएको देखेर त्यो पनि आत्तियो। भाग्न खोजेँ, लुटपुटिएर हिँड्न सकिन। असहाय भएर त्यही प्राणीलाई हेरिरहेँ र त्यसलाई ट्वाल्ल परेर हेरेको हेरे भएँ। त्यो प्राणी पनि नजिकमा आएर मलाई नै हेरिरहेको थियो। मलाई सपना जस्तो लाग्यो एक क्षण, ऐठन जस्तो पनि भयो। तर बिस्तारै होस आएपछि पनि त्यो प्राणी मेरो अगाडि त्यसै गरी टोलाएर बसिरहेको थियो। त्यसलाई हेर्दा हेर्दै मेरो आँखाबाट तुरुरो आँसु बग्न थाल्यो। घाँटी अवरुद्ध भयो, बोली आएन।
पढ़ूं तोरे मैं पैया, पढ़ूं तोरे मैं पैया, पढ़ूं तोरे मैं पैया, मोहे छेड़ो ना रसिया, पढ़ूं तोरे मैं पैया,
म देखिरहेको थिएँ मेरी आमा मेरो अगाडि निर्वस्त्र अवस्थामा थिइन्। सती बनाएर हिँडाएकै दिनको अवस्थामा मैले आमालाई आफ्नो अगाडि देखेँ, तर त्यो सपना थिएन र उनी भूत पनि थिएनन्। एक शब्द नबोली मलाई टोलाएर हेरिरहेकी देखेपछि एकाएक मैले उनलाई अंगालो हालेँ, चकचकाएँ, हल्लाएँ। बिस्तारै उनमा होस फर्के जस्तो हुँदै गयो। निकै बेरपछि आमाले मलाई अंगालो हाल्नुभयो र रुन थाल्नुभयो। उहाँको रुवाईले जंगल थर्के जस्तो लाग्यो। गालामा, निधारमा जतासुकै चुम्मा गर्दै आमाले मलाई छातीमा टाँसेको टाँसेकै गर्नुभयो। कति समय बित्यो थाहा भएन। रुँदा रुँदै दुवैजना थाकिसकेका थियौं।
पढ़ूं मग स ग म ग सा नि ध नि स ग स ग म ग स ग म ग प प द म प ग म ग स पढ़ूं तोरे मैं पै म ग सा नि ध नि स ग नि ग सा नि ध नि स ग म ग स ग म ग ग म नि ध ग म सा नि ध ग सा नि म ध प पढ़ूं तोरे मैं स ग म ध प
अचम्भित हुँदै सोधे, तपाईँलाई त जिउँदै चितामा जलाएका थिए, कसरी बाँच्नुभयो? आमाले भन्नुभयो, आगोले धुवाले पोल्न थालेपछि आत्तिएर पानीमा हाम फाले। पानीले अलिक तलसम्म बगाएर लग्यो। पौडिएर किनारमा निस्के। अँध्यारो भइसकेको थियो। माथि बगरमा मलामीहरूले चितालाई घोचिरहेका थिए। खोलाको चिसो पानीले शरीर अररो हुन लागेको थियो। झन्झन अँध्यारो बढ्दै आयो। पर बगरमा मलामीहरू देखिन्जेलसम्म त तिनीहरूले नदेखी भागेर बाँच्न पाएको खुसी पनि र तिनीहरूको सादर दुवै थियो। जब चिताको आगो झ्यापझुप निभाएर उनीहरू फर्के, म यो अँध्यारो बगर जंगलका बीचमा एक्लै छोडिएँ। उनीहरूले त मलाई पोलेर मारेर गएका थिए, तर म यता बाँचिरहेकै थिएँ। अनि रातभरि एउटा रुखमा चढेर बसेँ। बिहान उत्रेर सुरक्षित ठाउँको खोजी गर्दै यही ओढारमा आइपुगेँ।
पढ़ूं तोरे
आमाले आफ्ना दुःखको कथाको विस्तार लगाउनुभयो। मेरी आमालाई सग्लै र जिउँदै पाएपछि खुसीको सीमा रहेन, तर आमालाई निर्वस्त्र र एक्लै यस्तो घनघोर जंगलमा एक्लै छोड्नु पर्दा म फेरि साह्रै व्यथित भएँ। आमाले मलाई यो कुरा कसैलाई भन्दा पनि नभन्नु र अबदेखि यहाँ नआउनु, म जतिन्जेल बाँच्छु बाँच्छु, कुनै दिन त बाघ चितुवाले खाइ नै हाल्ला, तर नानी जीवनमा कहिल्यै नआत्तिनु, हार नखानु, जुधेर बाँच्नु भनेर सम्झाउनु भयो। तर मैले उहाँको कुरो मानिनँ। मैले आमालाई सम्झाएर भरे नै घरबाट लुगा कपडा र खानेकुरा लिएर आउँछु, तर यो कुरा कसैलाई नभन्ने वचन दिएँ। हामी यस ठाउँबाट टाढा कतै भागेर जानुपर्छ, यो ठाउँ छोड्नुपर्छ भनी आमालाई सम्झाएँ। त्यो साँझ मैले बेलैमा वस्तु कोठमा पुर्याएँ। वस्तु बाँधेर घाँस सास हालेपछि म काकाको घरतिर लागेँ। आज उतै बस्छु भनी बताएर म हिँडेँ। साँझमा आएको देखेर काकीले सोध्नुभयो। काकीलाई देख्ने बित्तिकै मेरा आँखाभरि आँसु भरिएर आयो। काकीले टाउकोमा हात राखेर आमाको न्यास्रो लाग्यो क्यार, आइज बस भनेर भित्रै लैजानुभयो। काकी बाहेक सबैले खाना खाइसकेका रहेछन्। मैले र काकीले खाना बाँडेर खायौं। खाना खाइसकेपछि आँखाको आँसु पुस्दै भने, काकी आज मलाई तपाईँसँग सुताउनु ल। काकीले माया लाग्दो पाराले हेर्नुभयो र देब्रे हातले आँखा पुस्दै भन्नुभयो, हुन्छ त मसँगै सुत्नु। दिनभरि कामले थाकेकाले होला सुतेको एक क्षणपछिदेखि नै प्राय सबैजना निदाएर घुर्न थालिसकेका थिए। काकी पनि निदाइसक्नु भएको थियो। मेरा आँखा भने अँध्यारोमा ठूलो ठूलो हेरिरहेका थिए। काकीलाई कसरी भनौँ, के गरी भनौँ भन्ने कुराले म साह्रै नै छटपटाइरहेँ। काकीले त्यस कुरालाई कसरी लिनुहुने हो भन्ने पनि मनमा पीर थियो। आँट गरेर काकीलाई बिस्तारै बिउजाएँ। बिस्तारै काकीको कानमा साउती गरेर सबै कुरा भने। मेरो कुरा सुनिसकेपछि काकी जुरुक्क उठेर बस्नुभयो, बत्ती बाल्नुभयो, एक लोटा चिसो पानी पिउनुभयो। उहाँलाई खलखल पसिना आएको थियो। लामो लामो सास फेरिरहनु भएको थियो। मैले भने, काकी मलाई तपाईँको पुरानो लुगाहरू दिनु, भोलि म आमालाई पुर्याइदिन्छु। काकीले भन्नुभयो, भोलि तँसँग म पनि जान्छु बाबु, मलाई पनि लिएर जा। मनमा खुसी यति लाग्यो कि मुटु नै घाँटीसम्म सोरेर आए जस्तो भयो। तर काकी यो कुरा कसैलाई पनि नभन्नु भनेको छ आमाले। यस्तो कुरा पनि अरूलाई भन्नुहुन्छ त लाटा, अरूले थाहा पाए भेटे भने फेरि मारिदिनेछन्, भन्नु हुँदैन। बिहानै उठेर म दाजुहरूको घरतिर लागेँ। खाना खाएर सदाझैँ वस्तु लिएर जंगलतिर लागेँ। तल पँधेरोमा काकी पर्खिरहनु भएको थियो। उहाँले एउटा पोको दिँदै भन्नुभयो, मैले त्यो ठाउँ देखेकी छु, भरेतिर घाँस काट्न म त्यतैतिर आउँछु, आमालाई म आउन्जेल पर्खेर बस्नु भन्नु। मैले टाउको हल्लाएँ।
बलिरहेको दियो थियो जलिरहेछ मन, बलिरहेको दियो थियो जलिरहेछ मन। एक हरफ पीर लेख्छु, एक हरफ पीर लेख्छु, अर्को हरफ जीवन। बलिरहेको दियो थियो जलिरहेछ मन।
आमा रोगका स्याउलाहरूले छोपिएर बसिरहनु भएको थियो। अघिल्लो दिन निर्वस्त्र र विक्षिप्त अवस्थामा भेटिनु भएकी आमा भोलिपल्ट उज्यालो अनुहार भएकी लजालु जस्ती तर गम्भीर शोकले थिचिएकी भएर बसिरहनु भएको थियो। वस्तुलाई जतासुकै जाउन् जस्तो गरी जंगलमा छोडेर मानिसहरूबाट छेलिँदै म हतार हतार त्यहाँ पुगेको थिएँ। आमाले मलाई यसरी हेर्नुभयो मानव उहाँले मलाई पहिलोपल्ट देखिरहनु भएको हो। यस हालतमा पनि जीवनसँग टाँसिएको उहाँको प्राणले सायद मलाई दह्रो आधार पायो। हतार हतार पोको फुकाएर आमाको अघि राखिदिए। पोकोभित्र लगाउने गुन्यो, चोलो, पटुका, ओढ्ने मजेत्रो आदि लुगा फाटो र एउटा बटुकोमा बाहिर कपडाले नै बाँधेर खीर पठाएको रहेछ। ती सबै कुरा देखेर आमाको अनुहार केटाकेटीको जस्तै झट्ट खुसी भयो र चाँडै ठूलो मान्छेको जस्तो भावुक बन्यो। धेरै बेरसम्म नपुछिकन आँखाबाट आँसु बगिरहन दिनुभयो।
आमाको अवस्था हेर्न सक्ने खालको थिएन। म अर्कोपट्टि फर्किएर तल तमोर नदीको पानीमा उठेका ठूला ठूला भुल्कोहरू हेरिरहन थाले। पानीको त्यस बहावसँगै बगेर टाढा, धेरै टाढा यस ठाउँका कोही पनि आफन्तले नदेख्ने र नचिन्ने ठाउँमा पुग्न पाए हुन्थ्यो लाग्यो। आमाले पहिला लुगा लगाउनुभयो। राम्री उनै आमा देखे आँखाले। कति दिनदेखिको भोक थियो होला भुँडीमा। पहिला एउटा पातमा अलग्गै खीर मलाई भाग लगाइदिएर खपाखपी खानुभयो। हेरिरहे उहाँले खाएको। कहिले जीवनमा अन्न खान नपाए झैँ खानुभयो कठैभरि मेरी आमा। काकीले नै त्यो सब पठाएको भनेपछि आमा झन् अचम्भित हुनुभयो। पिताजीको स्वर्गवास हुनुभन्दा अघि आमा र काकीको त्यति मेल थिएन। कहिलेकाहीँ ठाकठुक परिरहन्थ्यो। आमा भन्नुहुन्थ्यो, आफूभन्दा जेठी जेठी देवरानीहरूसँग खटेर खान नसक्ने भए बरु यस ठाउँबाट टाढा बसाइ जान पाए पनि हुन्थ्यो। बुबा भन्नुहुन्थ्यो, आफन्तलाई छोडेर यो बुढेसकालमा त जस्ती कलिली स्वास्नी र बालक छोरा लिएर कहाँ जानु, यहाँ त हुर्केका छोराहरू छन्, आफ्नो पैतृक थलो हो। तर आज त्यही देउरानीको त्यो उपकार देखेर होला आमा टोलाउनु भयो। मैले उसै दिनदेखि काकीले मलाई गरेको मायाको कुरो सुनाएँ। मैले भने, आमा अब हामी यस ठाउँबाट टाढा भाग्नुपर्छ, परदेश लाग्नुपर्छ, हामीलाई नचिन्ने मान्छेहरू भएका ठाउँमा जानुपर्छ। म अर्काको नोकर बसेर पनि तपाईँलाई पाल्न सक्छु, वस्तु हेर्ने, घाँस काट्ने जे काम पनि म गर्न सक्छु। तर आमा, तपाईँलाई यस जंगलमा वनमान्छे जस्तो अब म एक रात पनि छोड्न सक्दिनँ। केही बोल्नु भएन। पर्खेर बसिरहेका थियौँ हामी काकीलाई। पारीपट्टिबाट एकहोरो शङ्ख बजेको, बाजा बजेको सुनियो। मन चिसो भएर आयो। निहालेर हेऱ्यौं, एउटा बरपिपलको चौतारीमा एक फेरो लगाएर लास बोकी मलामीहरू खोलातिर झरिरहेका थिए। निकै तल आइसकेपछि देख्यौं लासको अघि अघि एउटी सती पनि हिँडिरहेकी थिइन्। त्यो देखेपछि आमा र म दुवै थरथरी काम्न थाल्यौं। मैले आमालाई अंगालो हालेँ। आमाले मलाई जोडसँगले अठ्याउनु भयो। टाढै थिए, खोला पारी। तिनीहरूको कुरो सुन्न सकिन्न थियो, तर भर्खरै हामीले भोगिसकेको त्यो प्रक्रियाको एक एक अर्थ स्पष्ट थियो। आमाले भन्नुभयो, नानी ती सती आज भाग्न सक्दिनन्, दिउँसो छ। हेर्दा हेर्दै मलामी बगरमा पुगे। बाटैदेखि ठुटामुढाहरू काँधमा हाल्दै झरेका उनीहरूले एकैछिनमा चिता तयार गरे। बाहुन सतीविधिमा लागिसकेका थिए। दिन ढल्दै जाँदै थियो। नियमानुसार नै सतीलाई पहिले चितामा एक छेउमा चढाएर पलेटी कसेर बस्न लगाइयो। त्यसपछि लासको टाउको उनको काखमा राखेर सुताइयो। छोरा चाहिने होला। बाबुको मुखमा दागबत्ती दिएर आगो झोस्यो र अलिक पर पुगेर बगरमा पुर्लुक्क ढल्यो। केही मानिसहरूले उठाएर खोलाको पानीमा लगेर चोपले। मलामीहरू अलिक पर गाँठो परेर बसेका थिए। एकैछिनमा उनीहरू जर्याक जुरुक उठेर बगरमा कुद्न थाले। किन तिनीहरू कुदे भनेर निहालेर हेऱ्यौं। पर बगरमा उँदै उँदै एउटी निर्वस्त्र कपाल फुकाएकी आइमाई कुदिरहेकी देखियो। अघि कति बेला तिनी चिताबाट हाम फालेर भागेछन्। बेहोस भएको छोरालाई मलामीहरूले स्याहार गर्न लाग्दा सती चिताबाट निस्केर भागेको तिनीहरूले चाल पाएनछन् क्यार। होहल्ला गर्दै बलिया दरा लोग्ने मान्छे बगरमा कुद्न थाले। एउटा मान्छेले परबाट एउटा ढुङ्गो हान्यो, त्यसले लागेन। त्यसपछि अर्कोले हान्यो, लागेन। निकै नजिक पुगिसकेकोले हान्यो, तिनको ढाडमा लाग्यो। ढुङ्गाको तोडले हुत्तिँदै अलिक पर पुगेर घुँडा टेकिन्। उठ्नै नपाई अर्को ढुङ्गो उनको टाउकोमा लाग्यो। तैपनि उठेर बालुवामा कुद्न खोजिन्, सकिनन्। त्यसपछि अर्को ढुङ्गोले फेरि टाउकोमा लाग्यो। तिनी बगरमा ढलेर छटपटाउन थालिन्। तीन चारजना मानिसले बोकेर कुदाउँदै लिएर गएर बलिरहेको चितामा फालिदिए। चितामा पनि छटपटाउँदै थिइन्। मलाई समातिरहेका आमाका हात लुला भए। यसो फर्केर हेरे, आमा बेहोस भइसक्नु भएको थियो। छेउमै आमाले नै खोसिएर बनाएको कुवाबाट एउटा पातमा पानी उगारेर ल्याए। मुखमा हातखुट्टामा छर्किदिए। केही छिनपछि उहाँले पुलुक्क आँखा हेर्नुभयो।
त्यसै बेला खोल्सापट्टि मानिसले बोलेको आवाज सुने। आवाज काकीको थियो। पापी दुष्टहरू, उछितो परोस् तिनीहरूको। एउटी अबलालाई कुटी कुटी मारेर चितामा चढाउने, तिनीहरूको हातमा किरा परोस्, कोट निस्कोस्, तिनीहरूका स्वास्नीहरू नहुन्, सन्तान नहुन्। काकीको पछि पछि काका पनि हाम्रो छेउमै आइपुग्नु भएको थियो। काकालाई समेत देखेपछि मेरो जिउ डरले अररो भयो। आमाको अनुहार हरियो भयो। बित्थामा काकीलाई भनेछु भन्ने पश्चाताप लाग्यो। ओठमुख स्याप्पै सुक्यो, एकहोरो भएछु। काकीले भन्नुभयो, नडरा बाबु, काकाले केही गर्नुहुन्न, तिमीहरूको उद्धार गर्नुहुन्छ। काकाको आँखाभरि आँसु थिए, उहाँ बोल्न सक्नु भएको थिएन। यो नियम हामी दुई चार जनाको बसमा छैन। यसमा दुई चार जनाको व्यक्तिगत दोष मात्र छैन। यसलाई हटाउन सबै एकजुट हुनुपर्छ। स्वास्नीलाई माया गर्ने प्रत्येक लोग्ने मान्छेले आफ्नो मृत्युपछि स्वास्नीको बिजोग नहोस् भन्ने सोच्नुपर्छ। काकी एक्लै बरबराइरहनु भएको थियो। काका छेउमा आएर आमाको खुट्टा ढोग्नुभयो। केही बोल्न सक्नु भएन। आमाले भन्नुभयो, कान्छी, म अभागीको आशिष त के लाग्ला र, तैपनि तिमीले ठूलो गुण लायौ। सुख सुविधा भएको बेला हामी बाझ्यौं, झगडा पनि गर्यौं, तर तिमीभित्र यति राम्रो मन पनि रहेछ। तिम्रो कल्याण होस्, चिताएको पुगोस्, पतिभन्दा अगावै तिम्रो मृत्यु होस्, सती बनेर चितामा चढ्नु नपरोस्, तिमीलाई जीवनमा दुःख भन्ने कहिले नहोस्, छोराहरू ज्ञानी बनुन्, देउरानी भयौ तर तिमी मेरी आमा नै हौ, पूर्वजन्ममा आमा थियौ, अर्को जन्ममा म तिम्री आमा भन्न पाऊँ। यस्तै अनेक कुरा बरबराइरहनुभयो आमा। काका केही बोल्नु भएन। काकीले पोल्टाबाट थैली झिकेर त्यहाँबाट केही पैसा आमालाई हातमा राखिदिँदै भन्नुभयो, यो पैसा जतनले राख्नु, जहाँ पुग्छौ त्यहाँ यसलाई फारूसँग खर्च गरेर जीविका चलाउनु, आफूलाई दरी पार्नु, रुन्चे हुतिहारा र टर्छेरुवा बनाउनु हुँदैन। बाँच्ने संघर्षमा जस्तो सुकै पनि जुझ्न तयार हुनुपर्छ। हारे मरिन्छ, जिते बाँचिन्छ। निरीह, कमजोर र लाचार हुनु भनेकै कमजोरी हो। हात्तीलाई माउतेले किन हेप्छ? त्यो नडराउने भए माउतेको केही लाग्छ। जंगलै जंगलको बाटो भएर धरान निस्किनु, वर्षै पछि नुन लिन जाने गरेको बाटो देखेकै छ। धरानतिर प्रशस्त काम पाइन्छ भन्छन्। आमा छोराले त्यतै काम गरी खाए पनि हुन्छ। यताबाट नुन लिन जानेले चिन्छन् जस्तो लागे उतैबाट भारतपछि वीरगञ्जतिर वा अछामतिर गए पनि हुन्छ। जहाँ पुगे पनि यो छोरालाई हुर्काउने प्रयत्न गर्नु। अन्त्यमा काकाले भन्नुभयो, भाउजू, परम्परालाई छोड्न हतपत कोही तयार हुँदैन रहेछ। आफ्ना परिवारकालाई सती बनाएकाहरूले अर्काको घरमा मरौ परे जबरजस्ती सती बनाउन खोज्दा रहेछन्। हामीलाई माफ दिनु, मलामीहरू सबैलाई क्षमा दिनु। यो कुरो हामी जोइ पोइ बाहेक अरू कसैलाई थाहा छैन। हामी यो कसैलाई भन्ने छैनौं। आमाले काकीलाई अंगालो हाल्नुभयो। काकी र आमा धेरै बेरसम्म रोइरहे। आमा छोरी छुटिन आँटे झैँ बिलोना गाए। काकाले मलाई पनि केही खुजुरा पैसा गोजीमा हालिदिनु भयो। मेरो टाउकोमा हात राखेर आशीर्वाद दिँदै केही नबोलेर आँखा पुछिरहेर काकाले हामीलाई विदा गर्नुभयो। काम एक जुवा जति बाँकी हुँदा काका काकीबाट विदा भएर आमा र म जंगलै जंगल संक्रान्ति बजारतिर लाग्यौं। माथि तामाङ गाउँमा पुग्दा ठूलो साँझ परिसकेको थियो। फर्केर हेऱ्यौं, तल दुई पहाड़को फेदीमा तमोर नदी सधैँ जस्तै नै ठूलो स्वरले सुसाउँदै आफ्नो पूरा गति लिएर बगिरहेको थियो। एक क्षण पनि नरोकिएर नदी कहीँ पुग्ने हतारले आत्तिँदै दक्षिण ताकेर बगिरहेको थियो। मलाई सन्चो भयो। आमाको अनुहारमा पनि नयाँ कान्ति फैलिएको थियो जीवनको। अन्तिमको एक प्याराग्राफ जति अक्षर धुलो परेकोले पढ्न सकिन, तर मेरो आँखाबाट अघि कति बेलादेखि आँसु बग्न खोजिरहेको रहेछ। टेलिभिजनको धारावाहिक सकिन सकिन लागेको रहेछ। छोरो दिपलेशले हाँस मेरो आँखातिर औँलो देखाएर भन्यो, ऊ बुबा रुनुभो रुनुभो कुरी कुरी। टिभी हेरिरहेको बेला कुनै दृश्यमा बुढाहरूले आँखाभरि आँसु पारेको देखाउँदै म जिस्काउने गर्थे। आज उसले मलाई त्यसको बदला लिन खोज्दै थियो।
साँच्चै नै मेरा आँखाबाट पुर्लुक्क पुर्लुक्क दुई थोपा आँसु झरे। आमा सीताजी लगायत सबै हाँसे। एकछिनपछि आमाले भन्नुभयो, तिमीहरूको बाबु केही काम लाग्दैन, साना साना कुरा पनि सहन सक्दैन, छोरो मान्छे भएर कहीँ यस्तो पिलपिले हुन्छन्, तर यो सानैदेखि यस्तै हो। मैले आमाको अनुहार एकहोरो हेरेँ। जति आमालाई हेऱ्यो त्यति आँसु झर्न थालेपछि म बाथरुमभित्र पसेँ, हातमुख धोएँ, एकक्षण बाहिर घुमेँ, मन अलिक हलुको पारेर फर्केँ। धारावाहिक पनि सकिएछ। केटाकेटी धारावाहिकको अन्तिम घटना भन्न खोज्दै थिए, मैले त्यति चासो राखिनँ। आजको मेरो रुवाई देखेर सीताजी छक्क परेछन्। धेरै बेरसम्म कर गरेर सोधिरहन्, तर मैले केही भन्न सकिनँ। एकातिर कोल्टी फर्केर सुतेँ, निदाए जस्तो गरेँ, तर आधा रातसम्म पनि म बिउजै थिएँ र बीचबीचमा झकाउँदा तर्सँदै बिउजँदै भएँ। बिहान उठ्दा पनि मेरो मन भारी थियो। दिन रमाइलो लागेन, ठुलै कुराले थिचिरहे जस्तो भयो। सदा बोलिरहने, होहल्ला गरिरहने म आफैलाई पनि अचम्म लाग्ने गरी मौन भएँ। बिहान एक दुईपल्ट सीताजीले गुपचुपको बारेमा जिज्ञासा राखिन्, केही भन्न सकिनँ। खाना खाएर अफिस हिँड्ने बेलामा सीताजीलाई भने, सीता, भरे यो झोला धनी आयो भने म नआउन्जेल जान नदिनु, आज राति हाम्रैमा बस्नु भन्नु, झोला लुकाएर भए पनि रोकिराख्नु बुझ्यौ। सीताजी केही बोलिनन्। म सरासरी अफिसतिर लागेँ। बेलुका अफिसबाट फर्किँदा मन निकै हलुङ्गो भएको थियो। मलाई आँगनमा देख्नासाथ हाँसी हाँसी जस्तो कस्तो कस्तो उदासी अनुहार बनाएर सीताजीले भनिन्, तपाईँ हिजो राति रोएको कुरा हामीले थाहा पायौं। म उनीसँग नबोली सरासर बैठक कोठाभित्र पसे। पछि पछि आमा र सीताजी पनि पसे। मैले चुपचाप झोलाबाट फ्रेम गरिएको फोटो निकालेर पृथ्वीनारायण, त्रिभुवन, महेन्द्र र विश्वेश्वर प्रसाद कोइरालाका बीचमा टाँसिदिएँ। आमा र सीताजीले निकै बेरसम्म फोटो हेरेपछि आमाले सोध्नुभयो, नानी, यो फोटो कसको हो, किन ती ठूला मान्छेको माझमा टाँसेको? मैले आमाको अनुहार एकपल्ट फेरि निहालेर हेरेँ। त्यस फोटोलाई पनि हेरेर भने, यिनको नाम चन्द्र शमशेर हो। 2033 साल कार्तिक 2 गतेदेखि आजसम्म सती प्रथाको उन्मूलन गर्ने महान मान्छे यिनै हुन् आमा। आफैलाई लाग्यो फेरि आँखा रसाउन खोज्दैछन्। म उठेर बाहिर निस्केँ। सासु बुहारी एकअर्काको अनुहार हेर्दै र भित्तामा तस्बिर हेर्दै गरिरहेका थिए।
आफ्नो लागि त सबै बाँच्दछन् यस लोकमा, अरूको लागि बाँचेर संसार अनि दुःखमा, संसार अनि दुःखमा।
कृष्णधाराबासीको कथा संग्रह झोलाबाट लिएका थियौं हामीले यो शीर्ष कथा झोलाबाई। आजको रेडियो वाचनमा हामीले यही झोला कथा वाचन गर्यौं, अर्थात एक श्रृंखलामा पूरा हुने यो कथा। यो कथा संग्रहको भूमिका स्वरूप लेखकले लेख्नु भएको छ, आधा बाटो हुँदै आइपुगे झोलामा शीर्षक दिएर। उहाँको लेखनी यस्तो छ। देखेको सत्य लेख्नुपर्छ भन्थ्यौ, कथामा छापिएको सत्य पनि लेखिँदो रहेछ। सत्य तर निर्विकल्प हुनाले कथै पछि सत्यहरू भिन्दा भिन्दै बोल्छन्। आफ्ना आफ्ना मनको सत्य पात्रहरू लुकाउन खोज्छन्। जबरजस्ती कोतलेर निकालिदिनु पनि पर्दो रहेछ झगडा गर्दै। लेखिरहँदा पनि कति पात्रहरूले विरोध गरेका थिए, नलेख त्यस्तो व्यक्तिगत कुरा भनी, तर पाठकहरूले छेउमै बसेर रमाइलो मानी मानी सुनिरहेका थिए कथा लेखक मार्फत। एक दुईवटा कथा त सीताजीहरूले, भान्जीहरूले, छोरी बहिनीहरूले मन पराएका पनि थिएनन्, तर भाइहरूले, भानिजहरूले खुबै मन पराएका पनि थिए। सोचियो सबै मन पर्दो त संसारमा के हुन्छ र, व्यक्ति पछि मन पर्दो नपर्दो जे पनि हुन्छ नै। त्यसैले बाहिर अरूले देख्दा मन नपरे जस्तो भित्रभित्र भने मन पराइसकेका पनि थिए कति पाठकहरूले लेखिरहेकै बेला। त्यसैले छापियो यस्तै कथाहरू। यो भनाइ थियो यसै कथाका लेखक अर्थात झोला कथा संग्रहका लेखक कृष्णधाराबासीको उहाँको भनाई हामीले उहाँकै यस भूमिकाबाट साभार गरेका थियौं। अन्त्यमा साहित्यकार नारायण ढकालले पनि उहाँको बारेमा यसमा भूमिका लेख्नु भएको छ, जुन राजधानी दैनिकमा शनिबार 17 चैत 2058मा छापिएको कुराको साभारको अन्तिम अनुच्छेद म यहाँहरू समक्ष प्रस्तुत गर्छु। धारावासी पनि झापाको माटोमा उभिएर एकसाथै कार्य सम्पादन गर्दै हुनुहुन्छ। सक्रिय निरन्तरता र गम्भीर रचनाकर्म, जीवनलाई नयाँ ढंगबाट हेर्ने लीला लेखनको अनुसन्धान पद्धतिलाई उहाँले जोखिमपूर्वक आत्मसात गर्नुभएको छ। उहाँले विचारलाई यान्त्रिक रूपमा होइन, जीवन र कलाको प्रतिबिम्बनको प्रविधिका रूपमा आत्मसात गर्नुभएको देखिन्छ। त्यस्तै ज्याक डेरिडा छानिएर इन्द्रबहादुर राईसम्म आयो र इन्द्रबहादुर राई छानिएर धारावासीमा आयो। यसरी सो प्रक्रियामा धारावासीको सृजनात्मक क्षितिजमा आफ्नै अर्थ, आयाम र संरचनाका कोलाजहरू निर्माण भएका छन्। शरणार्थीदेखि झोलासम्मको मेरो पाठकीय यात्रामा मैले बुझेको उहाँको रचनात्मक अन्तर्यको मजबुन सायद यति नै हो कि। यस्तै रह्यो आजको रेडियो वाचन। अब अर्को साता फेरि अर्को कुनै गद्य लिएर वाचन गर्ने वाचाका साथ आजको कार्यक्रम रेडियो वाचनबाट प्राविधिक साथी राम श्रेष्ठ र म प्रस्तोता अच्युत घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।
कार्यक्रम रेडियो वाचन।